साथीहरू नमस्कार। आज विक्रम सम्वत 2081 साल श्रावण 16 गते अर्थात् बुधबार, हरेक बुधबार गोरखापत्रले लोकसेवासँग सम्बन्धित जानकारीहरू प्रस्तुत गरिरहेको हुन्छ, जुन चाहिँ लोकसेवा तयारी गरेर बस्नुभएका मित्रहरूको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। हामीले चाहिँ आज बुधबार लोकसेवा गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भइसकेका छौँ। यसको पहिलो प्रश्न रहेको छ, हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कति स्थानमा छ? हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल चाहिँ 98औं स्थानमा रहेको छ। सन् 2003मा नेपाल 103औं स्थानमा थियो। योभन्दा पहिलाको वर्ष अर्थात् सन् 2023मा, अगाडि मैले सन् 2003 भनेको रहेछु, झुक्किएँ। सन् 2023मा नेपाल चाहिँ 103औं स्थानमा थियो र हाल अर्थात् 2024मा चाहिँ 98औं स्थानमा छ। हेनले पासपोर्ट इन्डेक्स 2024 का अनुसार नेपालबाट 39वटा राष्ट्रमा फ्री भिसा उपलब्ध गरिएको छ। अर्थात् 39वटा राष्ट्रमा चाहिँ फ्री भिसामा यात्रा गर्न सकिनेछ। विश्वका शक्तिशाली पासपोर्टको सूचीमा पहिलो स्थानमा सिङ्गापुर रहेको छ। सिङ्गापुरका नागरिकहरूले विश्वका 195 देशमा फ्री भिसाको रूपमा यात्रा गर्न सक्छन् है त। त्यस्तै गरेर शक्तिशाली पासपोर्टको सूची भनेको छ, सिङ्गापुर 195वटा देशमा उनीहरूले फ्री भिसा उपलब्ध गरेका छन्, उनीहरू पहिलो स्थानमा छन्। त्यस्तै गरेर फ्रान्स, जर्मनी, इटाली, जापान र स्पेन दोस्रो स्थानमा छन्। सजाए भनौँ न, सजाई फ्रज यसरी सम्झिन सक्नुहुन्छ। त्यस्तै गरेर दोस्रो स्थानमा रहेका राष्ट्रहरू, यी जुन पाँचवटा राष्ट्र छन्, उनीहरूले चाहिँ 192 देशहरूमा फ्री भिसा यात्रा गर्न सक्नेछन् है त। त्यस्तै गरेर Austria, Finland, Ireland, Luxembourg, Netherland, दक्षिण कोरिया र स्विडेन चाहिँ तेस्रो स्थानमा रहेका छन्। र सबै त पढ्नु नपर्ला, पाँचौँसम्म चाहिँ पढौँ होइन। बेल्जियम, डेनमार्क, न्युजिल्यान्ड र नर्वे चाहिँ, त्यस्तै गरेर स्विजरल्यान्ड, बेलायत। Belgium, Denmark, New Zealand, Norway, Switzerland, बेलायत यिनीहरू चाहिँ चौथो स्थानमा रहेका छन् भने अस्ट्रेलिया र पोर्चुगल चाहिँ पाँचौँ स्थानमा रहेका छन्। अस्ट्रेलिया र पोर्चुगलबाट 189वटा देशहरूमा फ्री भिसामा यात्रा गर्न पाइनेछ। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्य यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानीलाई सबैभन्दा शक्तिशाली भन्ने गरिएको छ है त साथीहरू। त्यही भएर यी हामीले अगाडि हेरिरहेका छौँ, सिङ्गापुरबाट 195वटा अर्थात् सर्वाधिक देशमा फ्री भिसाको रूपमा यात्रा गर्न सकिन्छ। यो सूचकाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार गरिएको हो। यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। नेपाल चाहिँ पछाडिबाट सातौँ स्थानमा पर्छ। नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन् भनेर सोधिरहेको छ। यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न हुनसक्छ। लीलादेवी गर्तौला नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक नेपालको पहिलो मुख्य सचिव बन्न सफल हुनुभएको छ। उहाँ विक्रम सम्वत 2081 साल साउन 10 गते नेपालको पहिलो महिला मुख्य सचिवको रूपमा नियुक्ति हुनुभएको हो। उहाँको नाम फेरि सम्झ्यौँ, लीलादेवी गर्तौला। विक्रम सम्वत 2023मा तेह्रथुमको म्यालुङ्गामा जन्मिएकी गर्तौला 58 वर्षीय उमेर हदका कारण 15 भदौमा सेनानिवृत्ति हुनेछिन्। उहाँ चाहिँ शाखा अधिकृत विक्रम सम्वत 2052 सालमा हुनुभएको रहेछ। उपसचिव 2063 सालमा, सहसचिव 2070 सालमा, सचिव चाहिँ 2077 कार्तिक 27 हुनुभएको रहेछ। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। 2005 सालमा निजामती सेवामा प्रवेश गरिएकी किरण 2041 सालमा सचिवमा नियुक्ति भएकी थिइन् है त। मुख्य सचिवको रूपमा लीलादेवी गर्तौला आउनुभएको छ भने नेपालको पहिला महिला सचिव चाहिँ चन्द्रकला किरण हुनुहुँदो रहेछ। त्यस्तै गरेर अर्को प्रश्न छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 2024 जुलाई 26। यो पनि निकै महत्त्वपूर्ण हुनसक्छ। सन् 2024 जुलाई 26बाट सुरु भएको हो भने अगस्त 11 गतेसम्म सञ्चालन हुनेछ। यो चाहिँ फ्रान्सको पेरिसमा यो खेलकुद प्रतियोगिता आयोजना भइरहेको छ।
त्यस्तै गरेर the spirit of ल नामक कृतिका रचनाकारको हुन्? The spirit of ल नामक कृतिका रचनाकारको हुन्? यो चाहिँ विश्वको इतिहाससँग सम्बन्धित प्रश्न हो जस्तो लाग्छ। मेन्टेक्युस। त्यस्तै गरेर डिभाइन कमेडीले चाहिँ दाँते लेखेका रहेछन्। फ्रिडम फ्रम फियर आङसान सुकुले लेखेको किताब रहेछ। The prince Nicholas Machiavelli. त्यस्तै गरेर मेटाफिजिक्स अरस्तुले लेखेका थिए। त्यस्तै गरेर सोसियल कन्ट्र्याक्ट जिन ज्याक रुसोले लेखेका हुन्। त्यस्तै गरेर अर्को प्रश्न छ, यो पनि समसामयिक प्रश्न पनि हो। विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29 मा चाहिँ विश्व बाघ दिवस मनाइन्छ साथीहरू। 2024 को नारा, 2024 को विश्व बाघ दिवसको नारा चाहिँ कार्यका लागि आह्वान थियो। विश्व बाघ दिवस सन् 2011 सालदेखि मनाउन थालिएको हो। त्यस्तै गरेर चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? यो लोकसेवाले कुनै बेला सोधेको प्रश्न हो पनि हो जस्तो लाग्छ मलाई। चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो भनेर सोधेको छ। यसको सही आन्सर हो विष्णुगुप्ता। त्यस्तै गरेर धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? अर्थात् बर्जुताल कुन जिल्लामा पर्छ? यसको सही आन्सर रहेको छ सुनसरी। त्यस्तै गरेर राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा कसलाई नियुक्त गरियो? राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा कसलाई नियुक्त गरियो? यो पनि समसामयिक प्रश्न हो, महत्त्वपूर्ण हुन सक्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा प्राडा शिवराज अधिकारीलाई नियुक्त गरिएको हो। विक्रम सम्वत 2081 साल साउनमा उनी राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा नियुक्त भएका छन्। त्यस्तै गरेर हामी अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 9 तिर जाउँ। प्रेम प्रकाश मल्ल मधुकर स्मृतिबाट पुरस्कार, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टाको हुन्? प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा गजलकार खगेन्द्र गिरी कोपिला हुन्। उनी चाहिँ नेपालगञ्जका स्रष्टा हुन्। प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारको राशि 51,111 रुपियाँ रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न, भू उपग्रहबाट पहिलोपटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? भू उपग्रहबाट पहिलोपटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ मुस्ताङ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, बेलायतको वाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थीको हुन्? यसको सही एन्सर रहेको छ कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित यो सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका हुन्। कृतेश ढकाल र श्रेयस शर्मा बास्तोलाले चाहिँ अनरेबल मेन्सन अवार्ड दिलाएका रहेछन् नेपाललाई। त्यस्तै गरेर नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीमध्ये विभिन्न चरणका छनौटबाट 6 जना विद्यार्थी छानेको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठुलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगिता सन् 1959देखि रोमानियाबाट सुरु भएको हो। नेपालले सन् 2017मा ब्राजिलमा सम्पन्न 58औं प्रतियोगिताबाट सहभागी जनाउँदै आएको छ। संसारभरिका 20 वर्ष मुनिका विद्यार्थी बीच हुने यो प्रतियोगिताको 66औं संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुँदैछ। 66औं संस्करण चाहिँ अर्को वर्ष अस्ट्रेलियामा जुलाईमा हुँदै रहेछ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, प्रसिद्ध म्यागजिन टाइमद्वारा 2024 को लागि तयार पारिएको संसारको 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो भनेर सोधिरहेको छ। यो तल चित्रमा पनि देखाएको रहेछ। Burhan Wilderness Camp, Burhan Wilderness Camp जुन चाहिँ बर्दिया जिल्लामा रहेको छ, यो चाहिँ प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारको 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको ठाउँ रहेछ। त्यस्तै गरेर अर्को प्रश्न छ, यो पनि निकै महत्त्वपूर्ण प्रश्न हुन सक्छ, खेलकुदसँग सम्बन्धित छ, समसामयिक घटना नै हो। एसिसी अर्थात् एसिया कप, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जितेको हो? एसिसी महिला एसिया कप T20 प्रतियोगिताको उपाधि कसले जितेको हो? यो उपाधि चाहिँ श्रीलङ्काले जितेको छ। फाइनल अर्थात् फाइनलमा चाहिँ भारतलाई पराजित गर्दै श्रीलङ्का 2024 को एसिसी महिला एसिया कपको T20 को विजेता भएको छ। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रस्तुतमा श्रीलङ्काले 18.4मा प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो। उपाधि विजेता श्रीलङ्काका चामरी अटापट्टु जुन श्रीलङ्काकी खेलाडी हुन्, प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनेकी छिन्। उनले सर्वाधिक 304 रन जोडेकी छिन्। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर भारतकी दीप्ति शर्मा हुन्। उनले 5 खेलबाट 10 विकेट हात पारेकी छिन्। अर्को प्रश्न रहेको छ, सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम कुन हो? सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम कुन हो? यसको सही आन्सर छ पिजन। सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम चाहिँ पिजन रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न सोधिहालौँ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? नेपालमा पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्जमा नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास खोलिएको हो। नेपालको शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? नेपालको शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? र यसको उत्तर रहेको छ शिक्षाविद प्रादा विद्यानाथ कोइराला। नेपाल शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार चाहिँ शिक्षाविद प्राडा विद्यानाथ कोइरालालाई प्रदान गरेको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, भन्दै थिएँ यही प्रश्नको अलिकति अंश बाँकी छ। पुरस्कारको राशि 1,01,000 रुपियाँ रहेको छ। 1,01,101 रुपियाँ रहेको छ। पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। अर्को प्रश्न रहेको छ, ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही आन्सर हो सङ्घाई, चीन। ब्रिक्स बैङ्कको प्रधान कार्यालय चीनको सङ्घाईमा रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न, सरकारी कार्यालयका लागि साइनबोर्डहरूमा नेपाली राख्नुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो? सरकारी कार्यालयका साइनबोर्डहरूमा नेपाली भाषा राख्नुपर्ने व्यवस्था कहिले भएको हो भन्ने प्रश्न छ। यसको सही आन्सर हो विक्रम सम्वत 2018 साल जेठ 9 गते। यसलाई सम्झिने चाहिँ 2018 2/9 भनेको चाहिँ 9 दुना 18, 2018 डिभाइड बाई 2 गर्दाखेरि 9 हुन्छ। यसरी सम्झिन सक्नुहुन्छ है। जेठ भनेको 2 मा पर्छ, 18 अपन 2 इक्वल टु 9 है। यसरी सम्झिन सकिन्छ। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानबाट बहेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? नेपालको सबैभन्दा उच्च स्थानबाट बहेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? यसको सही आन्सर रहेको छ फुङचु। त्यस्तै गरेर समुद्र संरक्षण सम्बन्धी युएनए हाई सी ट्रिटी कहिले भएको हो? समुद्र संरक्षण सम्बन्धी युएन हाई सी ट्रिटी कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2023 मार्च 4 गते। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रका व्यवस्थापन गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको छ। सम्झौता मुख्य गरी हाइसीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, हाइसीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, सामुद्रिक अनुवांशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी सबै पक्ष मुलुकबीच बाँडफाँड लगायतमा केन्द्रित रहेको छ। सन्धिको अर्को महत्त्वपूर्ण पाटोको रूपमा हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIEA गर्नुपर्ने रहेको छ। साथीहरू, गोरखापत्र, बुधबारको गोरखापत्रमा छापिएका वस्तुगत प्रश्नहरू चाहिँ उत्तरसहित प्रस्तुत भएको थियो, जुन चाहिँ हामीले सकेका छौँ। यसको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसीजी। त्यस्तै गरेर लिखितसँग सम्बन्धित कुराहरू पनि यहाँ छापिने गर्छन्। त्यो पनि हामीले अर्को पार्टमा पढेर भिडियो बनाउँछौँ। एउटा पार्ट चाहिँ यहीँ सकिन्छ है त।